भोजपुरीहरू भेट्ने माध्यम बनाउनु पर्छ, कमसेकम वर्षमा एकपटक भेट्ने माध्यम बनाऊ भनेर यो भेटघाट कार्यक्रम पनि गर्न थालेका हौँ। त्यसैले यो हाम्रो दोस्रो बनभोज भेटघाट कार्यक्रम रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु र हरेक वर्ष हामीले यसरी नै यो बनभोज भेटघाट कार्यक्रम आयोजना गर्ने कुरा यहाँलाई जानकारी गराउँदै अरू म धेरै नभनिकन अब हामीले भोजपुरीहरूको निमित्त एउटा त्यसको स्थायित्वको निमित्त हामी एउटा भवन बनाउने तर्खरमा छौँ। त्यो भवनको निमित्त हामी यहाँहरूको घर घरमा आउने बाचा गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यो भवन हामीले यो धरानको 11 नम्बर के अरे 15 नम्बर वार्डको गणतान्त्रिक बस्तीमा हामीले एउटा जग्गा प्राप्त गरेको छौँ। त्यहाँ हामीले एउटा सानो टहरा पनि बनाएको छौँ अस्थायी। त्यसको निमित्त अब हामीले एउटा सबै भोजपुरीलाई अटाउने गरी एउटा कार्यालय भवन बनाउने तर्खरमा छौँ। त्यसमा यहाँहरूको साथ र सहयोग रहनेछ भन्ने विश्वास मैले लिएको छु। यिनै कुरोहरू गर्दै अरू विस्तृत रूपमा संस्थाको जानकारीको निमित्त हामी अरू कार्यक्रममा यहाँहरूलाई जानकारी गराउँदै हामी हाम्रो विधानअनुसार यो संस्थाको हामीले शाखा कमिटीहरू पनि निर्माण गर्ने क्रममा छौँ। त्यही अनुरूप हाम्रो इटरी शाखा कमिटी पनि रहेको छ र अरू नगरहरूमा पनि अब हामी क्रमिक रूपमा शाखा कमिटीहरू बनाउने यहाँहरूलाई अनुरोध जानकारी गराउँदै आज हामी यो बनभोज पिकनिक कार्यक्रम पनि भएको हुनाले हामी अब धेरै कुरा नगरिकन अब म यहाँ अलिकति हाम्रो संस्थागत रूपमा हाम्रो कार्य समितिको परिचय गराउन चाहन्छु। त्यस पछाडि हामी यो कार्यक्रममा रमाइलो गरेर छुट्नेछौँ र म अब हाम्रो यस भोजपुर सुनसरी सेवा समाजका संस्थाका कार्य समितिका पदाधिकारी सदस्यहरूको परिचय गराइदिनको निमित्त म सचिवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँले नाम भन्नुहुन्छ, सबै कार्य समितिका सदस्यज्यूहरू अगाडि आएर उभिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
सुनसरी सेवा समाजको यो रक्तदान तथा बनभोज भेटघाट कार्यक्रममा सहभागी हुनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, हजुरआमा, साथीहरू सबैमा अभिवादन, नमस्कार। यहाँहरू हाम्रो भोजपुर सुनसरी सेवा समाज आफ्नै घर हो भनेर जोडिँदै आउनुभएको छ। यहाँहरूले नै हामीलाई विगत 2-3 वर्षदेखि निरन्तर काम। इटलीबाट हामी क्षेत्रगत पनि छौँ। इटलीबाट भीमादेवी राई उहाँ आज आउनुभएको छैन। त्यसै गरी उपाध्यक्ष प्रताप सिंह राई अहिले यहीँ आएर उहाँको एउटा अर्जेन्ट कामले जानुभएको छ। सचिव म भुवन सिंह बस्नेत कार्यक्रम चलाइरहेको छु र सहसचिव जो आज चलेको कार्यक्रमको संयोजक हुनुहुन्छ गोपी योगी, उहाँलाई पनि अगाडि आइदिनुका लागि म अनुरोध गर्दछु। कोषाध्यक्ष निरन्तर आर्थिक उसमा बसिरहनु भएको थियो श्री पोस्टराज राईज्यू, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी इटलीबाट सदस्यमा हाम्रो राजेन्द्र कटेलजी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी मच्छिन्द्र तामाङजी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी राजेन्द्र बस्नेत, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। बलिन्द्र विश्वकर्मा, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। आनन्द अधिकारीजी, उहाँलाई पनि इटलीबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी लोकराज, त्यसै गरी लक्ष्मी प्रधान हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। हामी रुफिना गुरुङ हुन्थ्यो, अहिले उहाँ एकछिन कामले बाहिर जानुभएको छ। अहिले हामी उपस्थित रहेको समिति हामी अहिले यति नै छौँ र हाम्रो बडा क्षेत्रबाट देव प्रधान हुनुहुन्छ, कुमार कार्की हुनुहुन्छ बडा क्षेत्रबाट र धरान क्षेत्रबाट सञ्जु सुमित्रा राई हुनुहुन्छ, सुरज राईजी हुनुहुन्छ। यहीँ सुरज राईजीलाई अगाडि आइदिन अनुरोध गर्दछु।
सूर्य घिसिङ आज उहाँहरूको काम विशेषले गर्दा उहाँहरूको साधारण सभा पनि रहेको हुँदा उहाँ अहिले आउन सक्नु भएको छैन र उहाँ एकछिनमा भए पनि म सहभागी हुन्छु भनेर जानकारी गराउनु भएको छ। र अहिले हामीले यहाँ सल्लाहकार मणिराम राईज्यू निवर्तमान 20 नम्बर वडाको वडा अध्यक्ष पनि भइसक्नु भएको छ। उहाँ निवर्तमान अध्यक्ष मणिराम राईज्यू हाम्रो सल्लाहकार हुनुहुन्छ। संस्थापक अध्यक्ष र हाम्रो सल्लाहकार नन्दप्रसाद शेरज्यू हुनुहुन्छ। उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। ध्यानबहादुर ज्ञानबहादुर राईज्यू हुनुहुन्छ हाम्रो सल्लाहकार, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। र इटहरी संयोजक हाम्रो विमला प्रधानज्यूलाई पनि हाम्रो अध्यक्ष इटहरी शाखा नगर अध्यक्ष हुन्छ, उहाँलाई पनि आफ्नो परिचय अगाडि आएर दिन अनुरोध गर्दछु। हामीले यो नेपाल सरकारकै भए पनि अति बनाएका थियौँ। राजकुमार कार्कीज्यूको संयोजकत्वमा उपसमितिको राजकुमार उपसमितिको संयोजक राजकुमार कार्कीज्यू हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु राजकुमार कार्कीज्यू। र हामीलाई नेपाल सरकारकै भए पनि केही जग्गा 15 नम्बर वार्डमा गणतान्त्रिक बस्तीमा केही जग्गा प्राप्त भएको छ। त्योभन्दा अझै बृहत जग्गा, अलिक धेरै जग्गा प्राप्त भयो भने हामी अन्तै यही धरान बजार पुरानो साबिकको धरानभित्र हामीलाई नम्बरी जग्गा हामीलाई 20 नम्बर वडामा माया राईज्यूले हाम्रो सल्लाहकार पनि हुन्छ, उहाँले एक कठा।
दर्शक महानुभावहरू, उहाँ चाहिँ यो भोजपुरी समाज सेवाको अध्यक्ष हुनुहुन्छ रेवतीरमण राई। अध्यक्षज्यू, यहाँलाई नमस्कार, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजको रक्तदान चाहिँ कस्तो रह्यो?
आज विशेष गरेर हामीले यो रक्तदान कार्यक्रम भोजपुर सुनसरी सेवा समाजको वार्षिकोत्सवको अवसरमा गर्दै आएको कुरा म जानकारी गराउन चाहन्छु। माफ गर्नुहोला, अलिक चिसो लागिरहेको छ, जानकारी गराउन चाहन्छु। सोही अनुसार यो यस वर्ष 2081 सालको पनि यो वार्षिक उत्सवको अवसरमा हामीले यो रक्तदान कार्यक्रम सम्पन्न गरेका छौँ, आज गरेका छौँ। रक्तदान कार्यक्रम उत्साहजनक ढङ्गले सम्पन्न भएको छ। रक्तदाताहरू हामीले जति सोचेका थियौँ त्यति चाहिँ तर हुन सकेन यस वर्ष। हामीले अरू वर्ष योभन्दा धेरै रक्तदान सङ्कलन गर्ने गर्थ्यौँ। यसपटक हामीले करिब करिब 45 पिन रक्तदान सङ्कलन भएको छ र हामीले विगतको वर्षहरूभन्दा अलिक कम भएको हामीले महसुस गरेका छौँ। यो अलिकति हामीले यसपटक बनभोज पनि सँगै राखेको छौँ, राखेको हुनाले पनि र अलिकति लोकेसन पनि फरक परेको हुनाले मलाई लाग्छ रक्तदाताहरू अलिक कम भएको मैले महसुस गरेको छु। तर त्यसो हुँदाहुँदै पनि यो रक्तदान कार्यक्रम रक्तदाताहरू उत्साहप्रदक मैले ठानेको छु। र यो रक्तदान जुन कार्यक्रम हामी गरिरहेको छौँ, रक्तदान जीवनदान भन्ने मूल मर्मलाई आत्मसात गर्दै सधैँ गर्दै आएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। सोही अनुसार आज हामीले गऱ्यौँ। हामीले जुन रक्तदाता गरेको रगत सङ्कलनले चाहिँ कोही न कोही बिरामीहरूलाई चाहिँ आखिरी उसको जीवन दिउन् भन्ने पनि हाम्रो चाहना छ। यो हिसाबले पनि आज हाम्रो 45 पिनले कमसेकम 45जनालाई जीवन दिन नसके पनि केही न केही दो चारजनालाई जीवन दियो भने पनि यो चाहिँ हाम्रो निम्ति ठुलो, यो संस्थाको निम्ति ठुलो पुण्य हुनेछ भन्ने मैले महसुस लिएको छु। त्यसैले यो रक्तदान कार्यक्रम, आजको रक्तदान कार्यक्रम उत्साहप्रद रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
यो वार्षिक कार्यक्रम अन्तर्गत वार्षिक साधारण सभा जस्तै पनि हो कि कस्तो हो?
यो वार्षिक साधारण सभा कै अवसरमा गर्ने भनेर मैले अघि त यहाँलाई अवगत गराएँ। वार्षिक साधारण सभा हाम्रो चाहिँ वास्तवमा भन्ने हो भने असोजमा हो, तर हामीले त्यो असोजमा पहिला चाहिँ धेरै सङ्घ संस्थाहरूले चाहिँ रक्तदान गर्ने हुनाले, रक्तदान कार्यक्रम राख्ने हुनाले हामीले त्यो कार्यक्रमलाई चाहिँ त्यो असोजमा हामीले वार्षिक साधारण सभा गरे तापनि रक्तदान चाहिँ त्यो अवसरमा हामीले पछि मङ्सिर पुसमा सधैँ गर्थ्यौँ।
ए
र यसपटक पनि हामीले मङ्सिर वा पुसमा गर्नुपर्ने विविध कारणले हामीले यहाँ अहिले माघमा आइपुग्यौँ। त्यसैले हामीले यसलाई चाहिँ जहिले पनि वार्षिक साधारण सभा चाहिँ हामी असोजमै टुङ्ग्याउँछौँ, गर्छौँ। र त्यो अवसरमा चाहिँ हामी त्यतिखेर धेरै मान्छेहरू, धेरै सङ्घ संस्थाले रक्तदान गर्ने हुनाले मङ्सिर पुसमा अलिकति कमी रक्तदान चाहिँ कमी हुने हुनाले हामीले त्यो हिसाबले सेड्युल बनाएको र अब त्यसैले हामीले यसलाई वार्षिक चाहिँ अवसरको वार्षिक अवसर उत्सवको अवसरमा नै गरेको भन्ने हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ।
जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
ल हस्। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।